विदेशी दलाल होसियार, होसियार, होसियार। विदेशी दलाल होसियार, होसियार, होसियार। विदेशी दलाल होसियार, होसियार, होसियार। राजा प्रजा एक हौँ।
राष्ट्रवादी एक हौँ। जिन्दाबाद, राजा जनता जिन्दाबाद, राजा जनता जिन्दाबाद।
आन्दोलन भए पनि हेर्न पनि आउँछौँ, यसै पत्रकारसित भेट पनि हुन्छ,
ए हजुर, आन्दोलन हेर्न पनि आउनुहुन्छ?
हेर्न पनि आउँछौँ, पत्रकारसित भेट पनि हुन्छ, के यो दुईवटा कुरा पनि राख्छौँ।
हिजो आज त खुब आन्दोलन रहेछ, के को आन्दोलन रहेछ थाहा पाउनुभयो?
खै मलाई आज थाहा पाउनु पऱ्यो यहाँ कस्तो आज आएको।
हजुर हजुर
खै राजाले पनि भन्छन् जनताले होइन नेताले मायै गरेनन् देशको, र राजाले माया गर्नुहुन्थ्यो कि भनेर यसो हेर्न आएको हो।
हजुर। ए नेताले माया गरेनन् देशको
देशको माया गर्ने सबै बेच्दै खाँदै खै
त्यो बेला?
बेचे, फ्याक्ट्री बेचे, सबै बेचे त, मान्छे पनि बेचे, के बेचेनन् र?
हजुर, नेताहरूले सबै बेचे,
बेचे। अब हामीलाई बेच्न बाँकी छ, अब दुईजना, अब तपाईँलाई पनि बेच्छन् भोलि आएन।
हजुरलाई हामीलाई पनि बेच्छन् यस्तो भए। कति वर्ष हुनुभयो?
म 91 भएँ,
91। बुवा कति वर्ष हुनुभयो?
म 87।
87 वर्ष। दाजुभाइ हुनुहुन्छ हजुरहरू?
दाजुभाइ छौँ।
ओहो, 91 वर्षमा पनि यसरी अहिले पनि मजाले तन्दुरुस्त हुनुहुन्छ, हिँडिरहनु भएको छ, आन्दोलन हेर्न आइरहनु भएको छ। अझ
आएको अघि पनि राजा पालो हेर्दै आएको,
राजाको पालोमा पनि हेर्नु भएको थियो ऊ बेला?
हेरेँ नि, हेरेँ।
हेर्नु भएको थियो है बा। त्यो बेलाको तन्त्र र अहिलेको तन्त्र कुन चाहिँ ठिक बा?
उनीहरूको त खत उनीहरूको ठिक, यस्तो बेच्ने अन्दाज मान्छे त उनीहरूले बेचिया थिएनन्।
कतिको फरक भन्नाले चाहिँ नि आकाश र पतालको फरक, आकाश र पतालको फरक।
पत्ताल फरक फरक मान्छे बेचिया थिएनन्।
राजाले चाहिँ नि सीमा सीमामा आफ्ना मान्छे राखेर बाहिरी मान्छे नआउन्, बाहिरीलाई नागरिकता दिएर चाहिँ देशमा चाहिँ नि भिड गराउन हुन्न, हाम्रो जग्गा नलुटियोस् भनेर संरक्षण गर्नुहुन्थ्यो भने अहिलेकाले बाहिरकालाई नागरिकता दिने, आफ्ना चाहिने युवाहरूलाई चाहिने कल कारखाना यहाँका सबै बेचेर मेटाएर बेरोजगारी बनाएर बाहिर पठाउने, यो इत्यादि हुँदाखेरि चाहिँ नि दयनीय अवस्था भयो। बनाउनु पर्ने ठाउँमा चाहिँ नि बिगारेर गए देश, उल्टो उल्टो बाटो हिँडे।
उल्टो बाटो हिँडे।
राजाले बनाएका चाहिँ नि कल कारखाना यथावत राखेर त्यहाँ रोजगारी जनतालाई दिने, आफूले बढाउन पर्ने ठाउँमा आफूले सबै भ्याए। र अब चाहिँ यो त्यो कल कारखाना व्यस्त, युवा यहाँ बस्दैनन्, युवा यहाँ नबसेपछि आन्दोलन गर्ने मान्छे पनि हुन्नन्, हाम्रो राज सधैँ छाइरहन्छ भन्ने सोच थियो बा के सोच हो। अब त्यसो गर्दाखेरि हाम्रा छोरा नाति जो बाहिर गए त्यसको चाहिने पिरछामलाई हाम्रा चाहिने आफ्नो रैतीलाई आफ्ना छोरा बराबर राजाले गराइबक्स्नुहुन्थ्यो। यस्तो चाहिँ थिएन, यस्तो मान्छे बेच्ने चल ऊ पनि थिएन, जग्गा जे पनि बेच्नु भएको थिएन त्यतिखेर। हामीले उतिखेर हामीलाई भरमा पारे, राजाले धेरै लुटे, उहाँ लगेर चाहिँ बाहिर लगेर पैसा राखे, हामी खत्तम भयौँ। त्यो पैसा हुने हो भने सबैलाई घर जग्गा बङ्गाला हुन्छन् भनेर जनताको चाहिँ बुद्धि भुटेर आए। अहिले आफूले भुटे, आफू पुस्ता पुस्तालाई चाहिने धनाढ्य भए, नेपालका जनता सबै बाहिर खाडीमा गएर चाहिँ जागिर गर्ने भए। यस कुराको दुःख छ। फेरि
ऊ बेलामा त्यो व्यवस्था खराब भनेर डाँडा कटाउनु भएको त हजुरहरूले हो नि त फेरि।
तपाईँ बुद्धि भुटे त्यो बेला हो त कि भन्न गइयो। अब त अहिले त होइन, यिनले आफ्नो स्वार्थ मात्रै पुरा गरे। अब तिनी फेरि आउन् र हाम्रा युवाहरूलाई चाहिने संरक्षण गर्न सकिन्थ्यो कि यहाँ हुन्थ्यो कि भन्ने चाहिने चाहना मनमा छ।
होइन, अहिले सरकार पक्षले सरकारले त के भनिरहेछ भने यो सबै अफवाह हल्ला मात्रै हो, राजालाई हामीले पशुपतिमा सेलाइसक्यौँ, अब राजा आउने सम्भावनै छैन, देश बनिरहेको छ, यो हल्लाको पछि नलाग्नुहोस् भनेर जनताहरूलाई आह्वान गरिरहेछन् नि।
हामी हल्ला होइन, वास्तविक सही हो। सबैका मनमा जति घरका जान्छन् 10-12 वर्षबाट चाहिने 100 वर्षसम्मका मनमा भित्र सबै डाह छ, सबै अन्यायमा परियो भ्याए भन्ने छ। अब तिनका भनाइले चाहिँ कसैले विश्वास गर्नेवाला छैनन्। ढाँट्ने एक दुई पालि ढाँटे पो विश्वास गर्छन्, 100को 100 ढाँट्नेलाई कसैले विश्वास गर्छ?
अब त्यसो गर्दाखेरि युवाहरू सबै निखेर बुढाबुढी मात्र रहे, युवाहरूलाई रोजगारी दिने देशमा फेरि स्थायित्व आउँछ कि भनेर हामीले विष्णु भनेर मानेका चाहिँ राजाहरू पनि हुन्, उनीहरूले चाहिँ थामेको देश पनि हो। अब त्यस्तै कामना हाम्रो छ, त्यही आशीर्वाद लागोस्, हाम्रो सोचाइ यही छ।
अब यो विष्णु भनेर मानेको राजा चाहिँ कसले ल्याउने हो भन्नुहोस् त? अहिले राप्रपाले चाहिँ सडकमा सङ्घर्ष गरिरहेछ, आन्दोलन गरिरहेछ होइन? अब यो जनताले राजा ल्याउने हो कि कुनै पार्टीले ल्याउने हो? तपाईँहरूले बुझेको कुरा चाहिँ के हो खासमा?
अब
जनता ल्याउने, जनता ल्याउने।
जनताले ल्याउने हो?
पार्टीले एउटा पार्टीले ल्याएर त आउन्न राजा त,
अनि अहिले राप्रपा त खुब राजा ल्याउँछ भनेर लागिरहेछ नि त।
एउटा पार्टीले त आउँदैन, सबैजना भरो गरेर हुन्छु, त्यो एउटा मात्रै भएर त हुँदैन, सबैजना पर्छ।
91 वर्षमा पनि यो जोस जाँगर छ, आन्दोलन हेर्न अझै पनि हिँडिरहनु भएको छ।
यस्तो यस्तो दुर्दशा देखियो, दुर्दशा देखियो,
सरिक हो यो आन्दोलनमा सरिकै हुनुभयो तपाईँहरू?
मान्छे बेचिए, मान्छे बेचिए,
सरिकै जस्तो हो, सरिकै हो,
सही जस्तो, सही त यो न्यायका कुरालाई गर्नलाई सही हुन्छ।
होइन, यो व्यवस्था फाल्ने आन्दोलनमा तपाईँहरू पनि होमिनु भयो?
आसम गरे हो मेरो जाने नजाने कुरो कुरो हो होइन
होइन होइन, अब आन्दोलनमा हिँडिसकेपछि त जे पनि हुनसक्छ, मुठभेड हुनसक्छ। अनि को छोरा नाति साथीभाइ को छन् त साथमा?
छन् सबै हुन्छ नि,
घर छन्
सबै छोरा नाति हुन्, सबै छोरा नाति।
हो नि त, हो नि त। अब हाम्रो यसै जाने बेला भएको छ, अब यस्ता सके नहान्लान्, हानिहालेछन् भने पनि के,
यिनी विष्णु हुन् या अदृश्य बोल्न र भन्नु पऱ्यो, कटासी बोल्न यो विष्णुको फेदा हुन्न। अब के हुने पिपल हुने नि,
पिपलको फेदमा बसेर बोलिरहनु भएको छ।
पिपलको फेदमा बसेर बसेका छौँ, मान्छे किन बेचे यिनले, नबेचिकन बेच्यो भने हामीले
होइन, यतिका परिवर्तन गऱ्यौँ, आज बोल्न पाउनु भएको छ, हामीले गर्दा हो भन्छन् फेरि।
ए बोलेका थिए, गफ मात्रै भयो
त्यो पनि गफ मात्रै भयो। त्यो तिनीहरूको पार्टी मात्रै बोल्न पाउँछ, अरू बोल्न पाउने रहन्छ, अरू बोल्ने मान्छेलाई लगेर जाकिएको छ।
ए हजुर,
त्यो पनि त हामीले पनि त बुझेका छौँ होला नि त।
बोल्ने मान्छे राम्रा मान्छेलाई जाकिहाल्ने।
जाकिहाल्ने त्यो उत्थेरको चाहिने मेरो बाबु यो निरङ्कुश भन्दा अहिले के कम छन् र? आफ्नो पार्टीमा लाएन भने त्यसलाई चाहिँ उल्टा सिल्टा गरेर जाकिया छैनन्। कति खाएकालाई आफूले लगेर चाहिँ राखेका छन्, त्यही केसमा चाहिँ कतिलाई लगेर झेल सडाएछन्।
सम्माननीय प्रधानमन्त्रीले काठमाडौँ कब्जा गर्नु भन्नेको त्यो शब्द सुन्नुभयो तपाईँहरूले?
बिल्कुल सुन्ने हो, सुन्ने हो नि।
होइन, सहकारी बेचेर सहकारी खाएर भन्नु मान्छे दोपट्टा रोएर झुडिएर मरेका छन् मान्छे, तिनको पैसा दिनु छैन, नखाएकोलाई लड्छ हुन्छ।
त्यो
हेर्नु
हामी दुई भाइले
कसलाई कसलाई कसलाई
यो संसारले गुहारमा होइन,
कसको कुरा गर्दै हुनुहुन्छ? रवि लामिछानेको कुरा?
सबैको
राम्रा मान्छे थुन्छन्,
राम्रा हुने नराम्रा हुने थुने खान् क्या, जनताले जान्दैनन् होइन।
सहकारी ठगहरू चाहिँ घुमिरहेछन्।
सहकारी छ घुमिरहेछन् होइन, उसले खाएको छैन भने त उनीहरू छन् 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 उफ्रिया उफ्रै छन्।
एउटै केसमा हामी दुई भाइको एउटै चाहिने रकम एउटै केसमा उहाँ पार्टीमा हुनाले उहाँ थपक्क चाहिने बसेर सांसद बनेर खानु भएको छ। म एउटालाई लगेर थुन्नु भएको छ भने अन्याय सरासर देखिन्न। त्यस्ता केस कति छन् कति छन् त्यहाँ। उहाँको सांसदलाई केही हुन्न, पार्टीको सांसदलाई, अरू उनको विपक्षमा बोलेन लगेर चाहिँ थुनिया छन्। अन्याय सरासर, न्याय पनि मरो, न्याय छैन नेपालमा।
होइन उसले ल थुन्ने भए हामी बुढालाई थुनुस् भोलिहाल्नु र
अहिले त अब गणतन्त्र विरुद्धमा बोल्नेलाई चाहिँ थुन्छौँ भनिरहन् त फेरि। यो बोल्न भएन रे, गणतन्त्र ठिक छ रे, यो त विश्वको यो चाहिँ राम्रो एउटा तन्त्र रे।
थुनुस् त भइहाल्यो गर बोल्ने हो।
अब ऊ बेलाको तन्त्रलाई डाँडा कटाउनु भयो, यो बेलाको तन्त्रमा रमाउनु भयो, सबै कुरा ठिक छ। फेरि ऊ बेलाको थुकेको थुक चाहिँ चाट्दै हुनुहुन्छ तपाईँहरूले।
तर एउटा बाउले गाली गर्छ छोरालाई, त्यहाँबाट अर्को दिन छोरा भन्न पर्छ, क्यार हो होइन।
त्यो गणतन्त्र खराब होइन,
होइन, व्यवस्थै फाल्न यसरी सडकमा उत्रिनु भएको छ 91 वर्षमा।
व्यवस्था
फेरि सुन्नु न, यो यसमा हुम्मिँदै गर्दा लगेर थुने भने तपाईँहरूलाई यसरी बोल्दै गर्दा।
यही व्यवस्था मान्ने भएर चाहिँ नि त
थुने थुन्छ, थुने थुन्छ, डर छैन, केही डर छैन
अब राजसंस्था आए पनि यही व्यवस्था मान्ने गरी आउनुहुन्छ नि त।
होइन। राजै थुन्छु भनेको थियो हिजो, आज थुनु थुन्ने कुन्नी।
यही व्यवस्था मान्ने गरेर।
आज।
आज जुन यो नेपालमा अभिभावकको रूपमा राज संस्था वैदिक सनातन हिन्दू अधिराज्य नेपाल र यो बोजिलो सङ्घीयता खारिजी भनेर जसरी स्वतस्फूर्त नेपाली जनता सडकमा आउनु भएको छ, त्यसलाई चाहिँ नै पैसामा किनेर ल्याइएको छ भनेर एकजना मात्र प्रमाणित गर्नुहोस्। त्यसको लागि हामी राष्ट्रवादीहरू जिम्मेवारी लिन्छौँ। त्यसको लागि यो गलत भ्रम सिर्जना भइरहेछ जनमासमा। यो हाम्रो आन्दोलनलाई चाहिँ नै कलङ्कित बनाउनको निमित्त, यसलाई असफल बनाउनको निमित्त यिनीहरूले भ्रामक सूचना चाहिँ नै सम्प्रेषण गरिरहेछन्। यो गलत हो, यो हुनै सक्दैन। यो नेपाली जनतामा पैदा भएको यो 17-18 वर्षको अवधिमा जुन यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नाममा यो लुटतन्त्र आज स्थापना भएर नेपाली जनता एउटा आजित भएर आज स्वतस्फूर्त सडकमा आएका छन्। यसलाई गलत भाष्य निर्माण नगरौँ। अब छिटै हामी नेपालमा राज संस्था स्थापना गर्छौँ।
त्यसमा तपाईँले यो भनिदिनुहोस् कि 3 दिनदेखि लगातार सडकमा उत्रिएका राज संस्था चाहने मान्छेहरू जति पनि सङ्ख्यामा हुनुहुन्छ नि, यो सङ्ख्याले राजा आउँछ त्यसो भए?
सङ्ख्याको कुरा नगरौँ। सङ्ख्या भनेको कस्तो, तपाईँले अस्ति जुन हामीले चाहिँ नि शान्ति बाटिका रत्न पार्कमा सुरुवाती दिनमा जुन यो आन्दोलन घोषणा गरियो, त्यो आन्दोलन स्वरूपको एउटा सभा, त्यो समयमा त्यो दिनमा कति जनमास थियो तपाईँहरूले आकलन गर्नुभएको छ? त्यहाँ पचासौँ हजारभन्दा बढी जनता सडकमा थिए। त्यसपछि हिजो पनि त्यो त्यति नै जनसमुदाय छन्। आज पनि तपाईँको 10,000 भन्दा बढी जनसमुदायहरू चाहिँ नि उहीँ शान्ति बाटिकामा बस्नु भएको छ। यहाँ त्यत्तिकै उपस्थिति थियो भने यति जनसहभागिता भन्ने कुरा के हो तपाईँको? हिजो 62-63 को आन्दोलन हेर्नु भएन, अध्ययन गर्नु भएन? 2007 सालको आन्दोलन 46-47 का यहाँले देख्नु भएन?
तपाईँ दसौँ हजार जनता भन्दै हुनुहुन्छ आज सहभागी भएका व्यक्तिहरूलाई।
तपाईँले गन्नु भएको छ? 10,000, आज 10,000 भन्दा कम नेपाली जनता छन् यहाँ सडकमा।
तपाईँले गन्नु भएको छ, तपाईँले 10,000 जनताले राजा ल्याउन सक्छ त्यसो भए?
सम्भव छ यो कुरा, सम्भव होइन।
10,000मै सम्भव छ?
यो जनताको कुरा नगर्नुहोस्। जनता 10,000 मात्र होइन, आज नेपालको वर्तमान परिप्रेक्ष्यमा हेर्दाखेरि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट आजित नेपालका 90% भन्दा बढी जनता छन्।
तपाईँले आन्दोलन अब कहाँ गर्ने मलाई यति भनिदिनुहोस् कि
सुन्नुहोस्, आन्दोलन
तपाईँले आन्दोलन गर्ने ठाउँमा निषेधित क्षेत्र घोषणा गरिदिइसक्यो सरकारले, तपाईँ आन्दोलन कहाँ गर्ने भन्नुहोस्?
निषेधित क्षेत्र घोषणा गर्नलाई सिंहदरबार, बालुवाटार कि केपी शर्मा ओली, पुष्पकमल दाहाल, शेरबहादुर देउबाको प्राइभेट लिमिटेड कम्पनी हो र नेपाल अधिराज्य 3 करोड नेपाली जनताको साझा भूमि हो। त्यसर्थ हामी जहाँ पनि गएर चाहिँ नि हामीले सभा जुलुस गर्न पाउनुपर्छ भन्ने कुरा अधिकार त्यो चाहिँ नि त्यो कानुनले हामीलाई दिएको कुरा हो। त्यसकारण हामी यसको लागि अगाडि बढिरहेका छौँ।
पाउनुपर्छ कुरा छोड्नुहोस् न यसलाई।
हाम्रो आन्दोलन निरन्तर अगाडि बढ्छ। धन्यवाद। हामीले नेपालमा राज संस्था छिटै स्थापित गर्छौँ। हस्, thank you.